मेरो छोराछोरीहरूलाई हिजो एउटा भिडियो हेरिरहेको थिएँ, न्युरोसर्जनले आफ्नो 18 वर्षको छोरा कसरी गुमाएको कुरा भन्नुभएको थियो है। एकदम राम्रो पढ्ने, एकदम उसले चाहेकै कलेजमा एडमिसन पाएको, स्कुल जानलाई ठिक्क भएको, ग्रेजुएट भएर होइन। के भएछ भने एक दिन चाहिँ साथीकोमा जाँदाखेरि रक्सी खाएछ, कहिले पनि नखाने मान्छे, एकदम रेस्पोन्सिबल, एकदम जिम्मेवारी। अनि फर्किँदाखेरि चाहिँ गाडी एक्सिडेन्टमा पऱ्यो भनेर फोन आयो, जाँदाखेरि त बच्चा मरिसकेको रहेछ होइन। अनि उहाँले चाहिँ नि उसको 18 वर्षमै लाइफ चाहिँ फ्रोज भयो भन्ने कुरा। तपाईँहरू सबैजना दाजुभाइ, दिदीबहिनी, छोराछोरी सबैजनाले चाहिँ सुन्नुपर्ने कुरा चाहिँ नि, तपाईँ एकदमै जिम्मेवारी मान्छे हुनुहुन्छ, एकदम राम्रो क्यारेक्टर भएको, सबै कुरामा एकदम राम्रो हुनुहुन्छ होइन। तर जब तपाईँले रक्सी खानुहुन्छ नि अथवा कुनै लागु पदार्थ खानुहुन्छ, अनि तपाईँले त्यसपछि तपाईँ हराउनुहुन्छ क्या, सबै निर्णय चाहिँ त्यो लागु पदार्थले गर्छ क्या। तपाईँको गाँजा खानुहोस्, रक्सी खानुहोस्, अरू केही खानुहोस्, त्यसले गर्छ, तपाईँले गर्नुहुन्न। तपाईँ अरू बेला तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, तपाईँले एकदम जिम्मेवारीपूर्ण निर्णयहरू गर्नुहुन्छ, तर तपाईँले केही पेय पदार्थ जसले लट्ठ्याउँछ, तपाईँको मस्तिष्कलाई कमजोर बनाउँछ, तपाईँको जुन सोच्न सक्ने क्षमतालाई चाहिँ ह्रास लिएर आउँछ र तपाईँले सोच्नुहुन्न र त्यो पदार्थले काम गर्न थाल्छ नि, तर तपाईँ रहनुहुन्न क्या। आफ्नो छोराछोरीहरूसँग चाहिँ यो बारेमा कुरा गर्नु। गाडीको स्पेसली गाडी चलाउने अब 17-18 वर्ष भइसकेपछि बच्चाहरू 15-16 वर्षदेखि चलाउन थाल्छन्। अब यहाँ चाहिँ मलाई त्यही डर के बच्चाहरूलाई अब ड्राइभर्स लाइसेन्स लिनलाई, गाडी चलाउन सिक्नलाई होइन, अब ठ्याक्कै त्यो एउटा डर चाहिँ सधैँ भइरहेको छ के बच्चाले सबै कुरा राम्रोसँग सबै थोक गरेको छ, तर केही कुराको नसामा गाडी चलायो भने अथवा कुनै मेसिनको पछाडि बस्यो भने गाडी, मोटरसाइकल, साइकल हुन्छ नि, एक्सिडेन्टहरू चाहिँ खबर गरेर म आउँदैछु भनेर आउँदैन के। यो कुराहरू चाहिँ याद गर्नु होला। आफ्नो छोराछोरीसँग कतै जाँदैछन् साथीभाइकोमा भने कहाँ जाँदैछन्, के गर्दैछन्, त्यहाँ रक्सी हुन्छ कि हुँदैन। कतिवटा समयमा चाहिँ नि बाबाआमाले नै बाहिर गएर खानुभन्दा बरु घरैमा भनेर 21 वर्षको एज लिमिट राखे पनि यही विकसित देशहरूमा पनि घरमा नै बाबाआमाले दिने पनि हुन्छ, गाँजा सँगै खाने पनि हुन्छन् होइन। कस्तो खालको सङ्गतमा छ, त्यहाँ के के हुन्छ, एकछिन झर्को मानेर आफै जान आफै गर भनेर भन्नुभन्दा पनि बच्चाले नमाने तापनि हुन्छ नि, अथवा स्पिडमा अर्को चाहिँ स्पिड गऱ्यो भने पनि धेरै नै उनीहरूको त्यो कतिभन्दा माथि गयो भने त जेलै जाने सम्भावना हुन्छ, लाइसेन्स सधैँलाई जाने पनि हुन्छ होइन। त्योभन्दा बढी चाहिँ ठुलो दुर्घटना हुन सक्ने सम्भावना चाहिँ एकदम र ज्यान जान सक्ने सम्भावना चाहिँ हुँदो रहेछ। यो कुराहरू चाहिँ बच्चाहरूसँग कुरा गर्नु है। अझ यो अहिले गाडी भर्खर भर्खर लाइसेन्स पाएका हुन्छन्, बेलुका भएपछि गाडी नचलाउने, यति टाइममा घर आइपुग्नु पर्ने, यो भयो भने यसो गर्ने भनेर आफ्नो बच्चाहरूलाई जिम्मेवारीपूर्ण कसरी गाडी चलाउने, के के खाएपछि पिएपछि गाडी नचलाउने। तर आफूले पनि है, फेरि हाम्रोमा चाहिँ नि उहाँले भनेको सुनिन्छ कि उहाँले त यति रक्सी खाए पनि मजासँग चलाउनु भन्दा केही फरक पर्दैन भनेर त्यो टलरेन्समाथि भएको के। कृपया पेय पदार्थ, लागु पदार्थ, पेय पदार्थ, लागु पदार्थ खाएपछि, मद्यपान लिएपछि चाहिँ नि गाडी नचलाउनु। त्यसपछि तपाईँ रहनुहुन्न, तपाईँले गर्ने निर्णयहरू, तपाईँले गर्ने तपाईँको व्यवहार, तपाईँको सबै कुरा चाहिँ लागु पदार्थको नियन्त्रणमा हुन्छ, तपाईँकोमा चाहिँ हुँदैन। यो चाहिँ एकदम कुरा गर्नु जरुरी छ है। अहिले अब ठक्क बच्चाहरू चाहिँ नि भर्खर भर्खर लाइसेन्स पाए हुन्छन्। मलाई धेरै वर्ष अगाडि याद छ, मैले काम गरेको एटेन्डिङ अमेरिका भर्खर भर्खर आएको बेलामा चाहिँ नि उसको 14 वर्षको छोराले बाउमा सुतिसकेपछि राति दुई चारजना साथी मिलेर चाहिँ नि बाउको चाहिँ नि गाडी चोरेर लिएर गएर कर्वमा एक्सिडेन्ट पारेर 3जना मरेको के। धेरै अगाडि कुरा हो यो। अनि त्यो एटेन्डिङले सधैँ हामीलाई भन्थ्यो कि उसको, मेरो त्यो अर्को साइकाट्रिस्टले काम गरेको मान्छे त्यो उसले त्यो 14 वर्षमा, अनि उसको त्यो अरू साथीहरू जो छ त्यो उनीहरूको फ्यामिली पनि त्यही उसलाई नै सु गरेको क्या, यो छोरा यस्तो नराम्रो थियो, त्यस्तो नराम्रो थियो, तैँले यस्तो गर्यो, हाम्रो छोराहरूलाई नै बिगाऱ्यो, यस्तो गर्यो भनेर होइन। त्यो आफ्नो पीडा सधैँ छ। त्यसपछि फेरि उताबाट अर्को यो कुरा चाहिँ नि गाडी बच्चाहरू धेरै चलाख हुन्छन्, धेरै स्मार्ट हुन्छन्, गाडी चाहिँ उनीहरूलाई आउँछ भने जस्तो गर्छन् अथवा के हुन्छ, एउटाको नभए अर्को अर्को बुद्धि लगाएर त्यो गाडी पनि चाबी पनि कहाँ राखेको छ, त्यो कुराहरू चाहिँ सतर्क रहनु होला है। मैले यो सबै सेयर गर्नुको कारण चाहिँ तपाईँहरू सतर्क रहनु होला र आफ्नो बच्चाहरूसँग कुरा गर्नु होला। आफूले एक्स्ट्रा अलिकति कसियस भयो भने, सतर्कता अपनायो भने ज्यान बच्न सक्छ। बरु म आफै छोडिदिन जान्छु, आफै लिन जान्छु, झर्को नमानिकन त्यो गर्नु होला। र यो रक्सी, मद्यपान, चुरोट, गाँजा, लागु पदार्थहरू यति व्याप्त छ कि जोगाएर राख्ने एकदम गाह्रो छ कि, यो कुराहरू चाहिँ याद गर्नुहोस् है।
र बचाउनुहोस्।